आज हामी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भ्रमण गर्न गइरहेका छौँ। हामी 5 जना हामी भयौँ र अन्य 4 जना मिलाएर टोटल 9 जना छौँ। ल हामी अब लागिरहेका छौँ।
केही न केही गरौँला।
हामी लाग्यौँ शुक्लाफाटातिर बाघको खोजीमा।
तपाईँ ल्याउनु न यार, खालि यार तपाईँ यो यहाँ हाम्रै काम हो।
ल गाइज, मैले पानी ल्याइदिएँ है त 200को एक पेटी।
ल
अब
अगाडि पनि अगाडि अगाडि
यो यार बिर्को कहाँ राख्नु भयो?
फर्स्ट टाइम जब तिमीलाई देखेँ मैले बेबी,
ल भइगयो, धेरै नजिक छ।
मलाई पनि
कपाल मात्रै माथि भयो
के भयो त कपालै कपाल त।
फर्स्ट टाइम मैले देखिरहेको हाँगा लाग्छ त
सर।
यस
कुनातिर नबस्नु हो, के अरे बाघले बगिने भनेर लगेर जाला, फेरि विचार गरेर।
तेरा बाघले मैले सानो त जुट गयो यहाँ, त्यही पनि बिरालोको।
के किन्दाखेरि नै बिक्री किने हो कि पछि?
तपाईँले यो बाइनाकुलर चाहिँ नलिएको है, नजिक देख्ने भने टाढा देख्ने छ।
उनीहरूले नसम्झाएर राम्रो मान्छे हो।
ल हामी अहिले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा छौँ।
हो चार्ज
हाम्रो यो 9 जनाको समूह
यार, म उम्बिन्छु अब
र यो अहिले
निकाल्नु न यार हाम्रो पनि यार यतापट्टि।
भोलि उस आएपछि
रोक्न पानी खानु।
झ्याङमा पनि भेटिन्छ कि बाघ।
सर भिडियो बनाउनु होला है,
त्यहाँ हामीले जराहरू देखिरहेका छौँ नि।
रोक्नु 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 रोक्नु।
वाउ, हेर्नुहोस् त
अरे हात
एकैचोटि
कस्तो जम्प गरेको देखियो त यार।
क्रस गर्न नदिनु जुन
त्यो सरले बनाउनु भएको थियो नि, जम्प गरेको उनले बनाएको छन्।
मैले कहाँ यार खिचेँ किन
एक दुईवटा आयो, दुईटाको आयो, अरू
जम्प गरेको
जोडुवाको।
खतरा देखियो त सिन। सपरिवार नै छ त।
यसलाई मिट बनाउँछन् नि सर।
मेरो त फोन गरेर आएर
ऊ देखिरहेछन् देखिरहेछन्।
ल हेर कसरी गयो यता हेर।
ऊ त्यहाँ छन् त्यो बाह्र सिँगे।
कहाँ बाह्र
यिनीहरू होइनन् बाह्र सिँगे।
अब हामी बाबातालमा पुग्दैछौँ।
ए सोलर रहेछ।
चाहिँ बाबा ताल हो,
बाबाताल
बाबा तालमा पुगिसकेको
बाबाताल हो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा अवस्थित।
बाबातालमा छौँ अहिले हामी।
र म चाहिँ टपमा जाँदैछु।
रमाउनु होला।
अलिक पुरै निकाल्नु न, यहाँ पनि निकाल्नु न हाम्रो पनि।
म चाहिँ अहिले भ्लगमा छु। मात्र निकाल्ने हो। वा हो यसको मान्छेलाई फोटो
हो एउटा अझ एउटा जनावरहरूको
मैले जानेन भने चार्जिङ नलगाएको
मैले चाहिँ चार्जरै
एकदमै रमाइलो भइरहेको छ हाम्रो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको यात्रा। छ देवेन्द्र सरलाई।
एकदम झकास। तर हामीले चाहिँ एक ठाउँ जाने भनेर आएको थियौँ, यो ठाउँमा आएर एकदमै रमाइलो भइरहेको छ।
कोही साथीहरू छुट्यो भने छुट्यो। यो बाह्रसिँगे हामी देखिसकेका छौँ। अहिलेसम्म हामीले के केलाई देख्यौँ त? मयुर देखियो अहिलेसम्म, अनि उता बँदेल पनि देखिएको छ, स्पोटेड डियर, पाटे मृग,
बनेल र विभिन्न प्रकारका चराचुरुङ्गीहरू, प्रकारका भन्दा पनि प्रकारका बाबाताल घुमेर आयौँ।
चराचुरुङ्गीहरू पनि देखियो। अहिले हामी बाबाताल घुमेर आइसकेका छौँ हामी। अब यहाँ चाहिँ हामी एउटा नदीभन्दा पनि सलगौडी तालमा आइपुगेका छौँ।
सलगौडी
सलगौडी ताल घुम्छौँ हामी एकछिन।
के जाउँ
हिँड्नु न यार, तपाईँ पनि किन नआएछ देख्यो कस्तो भनेर।
जुम गर्नु, अझ जुम गर्नु, जुम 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 जुम। अरे यार अलिकति जुम गर्नु न अझ।
अरे यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न,
यता आइज, यता यता।
यहाँ आइज, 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 हो आइज, आइज, ए आइज। धेरै बनाउनु
सर तपाईँले बनाउनु हुँदैन भिडियो ल्याउनु न तपाईँ।
बनाइसकेको।
अहिले हामी यहाँ सलगौडी तालमा आइपुगेका छौँ। यहाँ माथि गएर हामीले यहाँ यो तालको आसपासमा के के पाउँदो रहेछ हेर्छौँ।
र यहाँ गैँडा देखिएको छ। हामीले अब गैँडा देख्छौँ पानीमा। यो गैँडा हो। यो गैँडाको नाम चाहिँ इस्माइल गैँडा हो।
किन
खासै त्यस्तो
माथि बाहिर त्यहाँबाट देखिरहेको छैन खालि हो।
त्यहाँ गैँडा छ। चितल, ए चितल दौडिरहे। नदीको बाटो हुँदै गइरहेका छौँ अहिले। नदीको बाटो। यो हामी अहिले चौधरपुर नदीमा आएका छौँ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पर्ने चौधरपुर नदी, रानी ताल। दर्शकहरू, हामी अहिले रानी तालमा छौँ। यो चाहिँ यहाँको प्राकृतिक ताल हो।
कुन रानी जन्मेको रे यो ठाउँमा?
यहाँ चाहिँ ऐश्वर्य रानी ताल हेर्दै अलिकति सुन्दर त छ, तर पनि बिचमा यो सरसफाइको अभावले गर्दाखेरि त्यति राम्रो छैन हेर्दाखेरि।
साथीहरू कहाँ गइरहेको छन् हेरौँ चाहिँ। ऊ कौवा
ल,
टाढाबाट पुरै निकाल्नु होला।
यस्तो पुल छ यहाँ हाम्रो।
फेरि यो हात्तीको लागि आउनुको लागि भइहाल्यो यो पनि।
हामी फाँटमा गइरहेका छौँ। यो फाँट जाने क्रममा एउटा बाटोमा
यो पुल यो हात्तीमा चढ्यो भने त यार।
पुल शुक्लाफाटाको फाँटमा हामी जान गइरहेका छौँ। बाटोमा हिँड्दैछौँ। घाँसे मैदानमा हामी पुगिसकेका छौँ। यो चाहिँ हाम्रो घाँसे मैदान हो है।
यो भ्लगको माध्यमबाट के भन्न चाहन्छु भने यो तपाईँले एकदमै मिस गर्नुभयो कि तपाईँको जुन 17K subscriber थियो नि, आज तपाईँले 25K पुग्थ्यो होला यदि यहाँको भिडियो बनाउँदा।
तपाईँले आएर गल्ती गर्नुभयो। तपाईँले गल्ती गर्नुभयो।
शुक्लाफाटाको फाँटमा हामी छौँ अहिले।
भिडियो बनाउन आँखा त देखिरहेको छ बाइक।
Oh my God.
एन्टी लाइट पर्दैछ यार, सूर्यको लाइट परिरहेको छ, राम्रो आइरहेको छ।
तिनतले मचानमा जाँदैछौँ हामी। अब यो यहाँबाट फाँटलाई अवलोकन गर्नेछौँ। फाँटमा रहेका यो बाह्रसिँगेको बथानलाई अवलोकन गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू बाह्रसिँगेको ठुलो बथान। शुक्लाफाँटाको फाँट म देखाउन गइरहेको छु। शुक्लाफाँटाको फाँट, यहाँ फाँटमा जरायाहरू बाह्रसिँगीहरू चरिरहेका छन्।
कहाँदेखि
यस्तो फाँट छ यहाँ वरिपरि। यही फाँटको कारणले गर्दाखेरि यसको नाम चाहिँ शुक्लाफाँटा हुन गएको भन्ने।
7% चार्जिङ थियो नि, जिरो बनाउने।
यो फाँट हो हाम्रो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको फाँट। वरिपरि हेर्नुहोस् त साथीहरू,
फोटो सोटो अब
ऊ त्यहाँ जरायाहरू छन्, बाह्रसिँगाहरू, वरिपरि फाँटै फाँट। ए एकदमै राम्रो,
आजको यो भ्रमण एकदमै स्मरणीय रहनेछ मान्छेहरूलाई। एकदमै राम्रो।
यो हुनु पऱ्यो नि त, कस्तो खालको
टाउको सकियो सरजी। हल्का गाडी लैजानु त, हल्का हल्का
छोडिदिनु अब।
हल्का गाडी लैजाइदिनु न।
ठिक छ हो, ठिक छ, ठिक छ।
ठिक छ। साम्बर भनेको जरायो।
आज हामी शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको भ्रमण गरेर अब फर्किने क्रममा छौँ। शुक्लाफाँटामा रहेका सम्पूर्ण वाउ के हुन् ती चराहरू।
सेमतिर।
र अहिले हामी फर्किँदैछौँ। करिब 1 घन्टापछि हामी त्यहाँ पोस्टमा पुग्नेछौँ। आजको यो शुक्लाफाँटाको यात्रा एकदमै रमाइलो भएको छ है। यहाँ एकदमै हरिया फाँटहरू देख्न पाइयो, सुन्दर शान्त। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ है। तपाईँहरू पनि शुक्लाफाँटा घुम्न मन छ भने आउन सक्नुहुनेछ। उहाँ गुरुजी हुनुहुन्छ। एकदमै सहज वातावरणमा एकदमै मिजासिलो तरिकाले घुमाइदिनुहुन्छ। र जिन्दगीमा एकपटक घुम्नै पर्ने ठाउँ जस्तो लाग्यो मलाई सबै कुराहरू हेर्दै जाँदाखेरि। विशेष गरी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज यो बाह्रसिङ्गा जरायोको लागि प्रख्यात छ। यहाँ हामीले गैँडा पनि देख्यौँ, बाह्रसिङ्गा जरायोहरू। यो राष्ट्रिय निकुञ्जमा 44 बाघको गणना भएको छ भने 22वटा गैँडाहरू रहेका छन्। यसै गरी सयौँको हजारौँको सङ्ख्यामा जरायो मृगहरू छन्, रतुवाहरू छन्। एकदमै छ, राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ।
माथिको गेट पनि निकाल्नु होला है, माथिको गेट।
यो ननिक्लियो भने त फेरि